कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। हो, कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर, भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर, भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर, यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। हो, चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु, चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। हेर्दै जाउँ अब यहाँ कस कसको प्रहार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु, हेर्दै जाउँ अब यहाँ कसको प्रहार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। हजुर नमस्ते, नमन साहित्यलाई माया गर्नुहुने सम्पूर्ण साहित्य प्यासी मनमुटुहरूमा जय साहित्य जय स्पन्दन, साहित्यिक यात्राको धड़कन भन्ने मूल नाराका साथ हरेक बसाइमा कार्यक्रम स्पन्दनबाट, कार्यक्रम स्पन्दनको पेजबाट हामी यो बसाइमा, यतिखेरको बसाइमा साहित्य यात्रा लिएर अगाडि बढिरहेका छौँ। आज पनि म कार्यक्रम प्रस्तोता यहाँहरूमाझ उपस्थित भइसकेको छु। समय अभावले गर्दा कार्यक्रमलाई निरन्तरता दिन सकिरहेको छैन, माफ गर्नुहोला। प्रवासमा छौँ, व्यस्त समयले गर्दा पनि यहाँहरूसँग प्रत्यक्ष भलाकुसारी गर्न पाइरहेको छैन। आज पनि धेरै लामो समयपछि कार्यक्रम स्पन्दनबाट कार्यक्रम स्पन्दन लिएर आएको छु। मलाई विश्वास छ यो बसाइमा यहाँहरू सम्पूर्णको भरपुर साथ पाउनेछु र यो बसाइ साहित्यमय बसाइ बन्नेछ। यहाँहरूको आवाजमा यहाँहरूका गजल, यहाँहरूका मुक्तक र यहाँहरूका कविताबाट नै कार्यक्रम स्पन्दन स्पन्दन बन्नेछ। हामीलाई माया गर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण साहित्य प्यासी मनमुटुहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद कार्यक्रम स्पन्दन परिवारलाई यो अवसर दिनुभएकोमा। धेरै साहित्यलाई माया गर्ने साहित्य अग्रजहरू जोडिसक्नु भएको छ। यहाँहरूलाई एकैछिनपछि म यहाँहरूलाई जोड्नेछु, यहाँहरूलाई नै समय दिनेछु। आजको बसाइलाई हामी भव्य बसाइ बनाउनेछौँ। हामीलाई निहालिरहनु भएको छ राजेन्द्र सरले हेर्दै हुनुहुन्छ, नमन सम्पूर्णमा म पुरानै मान्छे भन्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक बसाइमा यहाँले समय दिनुहुन्छ र त हामी कार्यक्रममा आएका छौँ र कार्यक्रम स्पन्दन स्पन्दन बनेको छ। हार्दिक नमन सर भन्नुभएको छ। डिबी दोबान सरलाई पनि स्वागत गर्न चाहन्छु। आभारी रहे सर, हरेक बसाइमा यहाँले उत्तिकै साथ दिनुहुन्छ। सुरेश पाण्डे सरले आहा मिठो भन्नुभएको छ। यसै कार्यक्रम स्पन्दनका प्रखर वक्ता, प्रखर कार्यक्रम प्रस्तोता सुरेश सरलाई पनि स्वागत गर्न चाहन्छु। रामदेव बा भाइले हार्दिक नमन सर भन्नुभएको छ। हार्दिक नमन मेरो प्यारो भाइलाई। डिबी सागर सरले हेर्नु भएको छ। यसै गरी योगेन्द्रजीले हेर्दै हुनुहुन्छ, हार्दिक नमन दाजु, मिठो सम्झना भन्नुभएको छ। मिठो सम्झना मेरो प्यारो भाइलाई। रामदेव बा भाइ हरेक बसाइमा मिठो साथ दिनुहुन्छ। एलपी सापकोटाजीले हेर्दै हुनुहुन्छ, अमर पुन्जीले हेर्दै हुनुहुन्छ। अनि सबैलाई साहित्यिक नमन गर्न चाहन्छु। आरजे रमिता विकजीले हेर्दै हुनुहुन्छ, रमिताजीलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार दाजु भन्नुभएको छ कृष्ण भाइले दक्षिण कोरियाबाट। भाइलाई पनि मिठो सम्झना र स्वागत छ। यो विषयमा भाइको पनि गजल सुन्नेछौँ हामी, हामीसँगै रहनुहोला समय छ भने। महेशजीले हेर्दै हुनुहुन्छ, सबै साहित्यप्यासी मनहरूलाई स्वागत गर्दै म यहाँहरूलाई नै जोड्नेछु। लोचन फुलको थुङ्का, विशेष गरी कार्यक्रम स्पन्दनका बलियो खम्बा हुनुहुन्छ लोचन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लोचन सर एकदमै बलियो खम्बा हुनुहुन्छ, मनको पनि बलियो हुनुहुन्छ। मलाई विश्वास छ हरेक समस्या र हरेक अप्ठ्यारोको सामना गर्दै मनलाई बलियो बनाएर अगाडि बढ्नुहुनेछ। म धेरै बोलिनँ उहाँको बारेमा। लोचन सरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एकदमै हाम्रो माया, हाम्रो आशीर्वाद र भगवान्सँग हाम्रो प्रार्थना छ, तपाईँको मन मुटु अझै बलियो बनेर अगाडि बढ्नुहुनेछ। यो अवस्थामा पनि यहाँले कार्यक्रम स्पन्दनलाई यसरी माया गर्नुभएको छ। म यसको चाहिँ मैले वर्णन गर्नै सकेन, आफू अस्वस्थ हुँदा पनि कार्यक्रम स्पन्दनलाई माया गरेर यहाँले एकदमै साथ दिनुभएको छ। लोचन सर, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। रसज्ञ चहरा सरले हेर्दै हुनुहुन्छ, यहाँलाई नमन गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई, हरेक बसाइमा यहाँले पनि साथ दिनुहुन्छ। सुप्रिया खातीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म ढिला नगरिकन यहाँलाई नै जोड्न गइरहेको छु। मेरो आवाज कस्तो सुनिरहेको छ प्रतिक्रिया दिनुहोला। यो सुरेश सर, मेरो आवाज प्रश्न सुनिरहेको छ, मैले ब्लुटुथ युज गरिरहेको छु। यदि सुनिएको छैन भने मलाई जानकारी गराउनु होला। म लोचन फुलको थुङ्गा दाजुलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ भाइले। चामलिङजी हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। दल शाही ठकुरीजी लोचन सरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपस्थित भइसक्नु भएको छ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै दिनपछि अमर सर देख्न पाएँ, अवसर मिल्यो भन्नुभएको छ पवन कार्की सरले। मेरो प्यारो मान्छे, मिठो आवाजको धनी पवन सरलाई पनि स्वागत गर्न चाहन्छु। पवन सर, मिठो सम्झना छ, हामी जति टाढा भए पनि आवाज मिसन नपाए पनि मुटुमै हुनुहुन्छ। एकदम राम्रो आएको छ आवाज भन्नुभएको छ कृष्ण भाइले, धन्यवाद। सुनिएको छ सर भन्नुभएको छ डिबी दोभान सरलाई, धन्यवाद सर यो जानकारीको लागि। अब भने म ढिला नगरिकन यहाँहरूलाई जोड्न गइरहेको छु। यो बसाइमा हामी गजलमय बनाउनेछौँ, साहित्यमय बनाउनेछौँ। यो बसाइ सुनेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ। हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिदिनु होला। लोचन सर, मलाई पनि सेयर गरिदिनु होला, मेरो वालमा पनि ट्याग गरिदिनु होला, ताकि मेरो आवाज, मेरो सेयरहरू सुन्ने र मेरा साहित्य मनहरूलाई पनि सुन्ने अवसर जुट्नेछ। राम्रो सुनेको छ सर भन्नुभएको छ राजेन्द्र सरले, धन्यवाद सर, आभारी रहे जानकारीको लागि। अब भने म यहाँहरूलाई नै जोड्न गइरहेको छु। यहाँहरूको माझमा केही मेरा गजल पनि सुनाउनेछु। राजेन्द्र कृष्ण भण्डारी भाइ, राजेन्द्र सर अनि दल शाही ठकुरी जीको मलाई रिक्वेस्ट आइपुगेको छ। म यो बसाइमा अहिले कृष्ण भण्डारी भाइलाई जोड्दै राजेन्द्र सर र दल शाही ठकुरी सरलाई तयारी अवस्था बनाउनको लागि अनुरोध गर्दै कृष्ण भण्डारी भाइलाई जोड्न गएको छु। राजेन्द्र सरलाई जोड्नेछु, अहिले भने कृष्ण भण्डारी भाइलाई जोडिरहेको छु।
दाजु नमस्ते।
नमस्ते, नमन मेरो प्यारो भाइ, स्वागत छ कार्यक्रम स्पन्दनमा।
धन्यवाद दाजु, आरामै हुनुहुन्छ?
एकदमै ठिक छु भाइ, म सन्चै छु। कार्यक्रम स्पन्दनको हरेक बसाइमा मेरो भाइले साथ दिनुहुन्छ, खुसी लाग्छ। डोटी साहित्य मञ्चको एउटा बलियो खम्बा हुनुहुन्छ कृष्ण भण्डारी भाइ। डोटी साहित्य मञ्चलाई यहाँसम्म पुर्याउन अहोरात्र खट्नु भएको छ। स्पन्दनमा यहाँलाई स्वागत छ। यो बसाइमा हामी के सुन्नेछौँ आज कृष्ण भाइको?
धन्यवाद दाजु, एउटा गजल सुनाउँछु म अनि छिट्टै बिदाई हुन्छु, समय पनि घर्किसकेको छ,
हुन्छ हुन्छ भाइ, अगाडि अगाडि भन्नु होला।
म अगाडि बढेँ। ज्योति गुमेपछि यी आँखाका नानीबाट, राम्रोसँग सुनिएको छ होइन दाजु?
सुनिरहेको छ भाइको आवाज, सुनिरहेको छ।
ज्योति गुमेपछि यी आँखाका नानीबाट भर्खर भर्खर निकाले झैँ भयो माछा पानीबाट। ज्योति गुमेपछि यी आँखाका नानीबाट भर्खर भर्खर निकाले झैँ भयो माछा पानीबाट। सुख खोज्दै खोज्दै महलसम्म पुग्यौ, सुख खोज्दै महलसम्म पुग्यौ, खुसी छौ होला नि ए फुल फुलदानीबाट।
क्या आवाज, सुक्क खोज्दै खोज्दै, आहा आहा, सुखी छौ होला नि ए फुल फुलदानीबाट। मिठो मिठो शेर भाइ।
ज्योति गुमेपछि यी आँखाका नानीबाट भर्खर निकाले झैँ भयो माछा पानीबाट। सधैँ सम्बन्धको हिसाब किताब गरिरहन्छौ, सधैँ
सधैँ
सम्बन्धको हिसाब किताब गरिरहन्छौ, के कति नाफा चाहन्छौ प्रेमको लगानीबाट।
आहा आहा आहा, फेरि जाओस् भाइ शेर, फेरि जाओस्। सधैँ सम्बन्धको हिसाब किताब गरिरहन्छौ,
सधैँ सधैँ सम्बन्धको हिसाब किताब गरिरहन्छौ, सधैँ सम्बन्धको हिसाब किताब गरिरहन्छौ, के कति नाफा चाहन्छौ प्रेमको लगानीबाट।
आहा आहा
को मुस्कुराउन छोड्छ, को मुस्कुराउन छोड्छ मर्छु भन्दैमा, को मुस्कुराउन छोड्छ मर्छु भन्दैमा, यही बुझेको छु फुलको जवानीबाट।
भन्दैमा, आहा आहा, यही
ज्योति गुमेपछि यी आँखाको नानीबाट भर्खर निकाले झैँ भयो माछा पानीबाट। म एक मुर्दा झैँ चुपचाप पल्टिरहेको हुन्छु, म एक मुर्दा झैँ चुपचाप पल्टिरहेको हुन्छु, तिम्रा याद जीवित भइदिन्छन् सिरानीबाट।
म एक मुर्दा झैँ,
ज्योति गुमेपछि यी आँखाका नानीबाट भर्खर निकाले झैँ भयो माछा पानीबाट।
क्या क्या बात, क्या बात।
हस् हजुर, सिद्धाएँ मैले।
मक्तालाई सुन्छु अनि यहाँ बिदाई गर्छु म।
म एक मुर्दा झैँ चुपचाप पल्टिरहेको हुन्छु, म एक मुर्दा झैँ चुपचाप पल्टिरहेको हुन्छु, तिम्रा याद जीवित भइदिन्छन् सिरानीबाट।
मुर्दा झैँ।
तिम्रा याद जीवित भइदिन्छन् सिरानीबाट। मिठा शेर, एकदमै धन्यवाद दिन चाहन्छु मेरो प्यारो भाइलाई। सुरुको बसाइ एकदमै दमदार बसाइ बनाइदियो, एकदमै आभारी रहे भाइ।
के कतिको सके दाजु, प्रयास हो क्या र दाजुकै हौसलाले।
भाइको कलम निरन्तर यसरी अगाडि चलिरहोस्। मिठो,
वाचन अब त्यति कडा छैन क्या।
एकदम एकदम मिठो मिठो, एकदमै भाइ,
ल हुन्छ दाजु, अहिलेलाई म बिदा हुँ।
एकदमै मिठो सुनिएको थियो भाइ। धन्यवाद धन्यवाद यो साथको लागि एकदमै आभारी रहे। खुसी लाग्यो भाइको साहित्य यात्रा निरन्तर अगाडि चलिरहोस्, यसरी नै गजल सुन्न पाइरहोस्।
हस् हस् दाजु, म।
धन्यवाद भाइ। हामीसँग हुनुहुन्थ्यो दक्षिण कोरियाबाट कृष्ण भण्डारी भाइ, डोटीका सर्जक। निकै मिठो गजलका शेरहरू सुनाएर जानुभयो। निकै सुरुको बसाइ नै एकदम दमदार बसाइ बनाइदियो, एकदमै खुसी रहे। डिबी सरले भन्नुभएको छ या जीवित भइदिन्छन् सिरानीबाट। निकै मिठो शेर डिबी सर, मन छोएको शेर हो। क्या दमदार गजल कृष्ण दाजु भन्नुभएको छ राम भाइले। वाउ भन्नुभएको छ हाम्रो मेरो प्यारो मनको मान्छे देव शर्माले पनि हेर्दै हुनुहुन्छ मलाई। धन्यवाद डियर। आहा, कति कति उत्तम गजल भाइको भन्नुभएको छ रसके सहारा सरले। निकै निकै आभारी रहे सर, एकदमै मिठो गजलका शेर सुन्नुभयो। आहा, मिठो भन्नुभएको छ सुरेश सरले। स्वागत छ, नमन भन्नुभएको छ हाम्रो प्यारो भाइले सबै सम्पूर्ण उपस्थितहरूमा। आहा आहा, कडा आयो भन्नुभएको छ राम भाइले। आहा, आगो आयो सर भन्नुभएको छ राजेन्द्र सरले। धन्यवाद सबै सबै। डिबी सागरजीले पनि मिठो रचना वाचन सर भन्नुभएको छ, धन्यवाद, एकदमै आभारी रहे यहाँको साथको लागि। रोमाजीले हेर्दै हुनुहुन्छ, उपस्थित सम्पूर्णमा नमन भन्नुहुन्छ। रोमाजी यहाँलाई पनि स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यहाँको उपस्थितिले पक्कै पनि यहाँको आवाजमा हामी आज एउटा गजल सुन्नेछौँ। मिठो हुनुभएको छ दलसाई ठकुरी सरले, धेरै धेरै धन्यवाद। राजु थापाजीले हेर्दै हुनुहुन्छ। केशर बोराजीले भव्य बसाइ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्छ र हाम्रो बसाइ भव्य बन्छ। पक्कै पनि यहाँको साथ हामी अन्तिम समयसम्म पाउनेछौँ भन्ने आशा गरेको छ। हा, सुन्दर गजल भनेर मिठो कमेन्ट गर्नुभएको छ डिबी धोबान सरले। पूर्ण कुमारजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। नमन गुरुवरजीहरूमा भन्नुभएको छ आदरणीय प्यारो पवन कार्कीजीले, हार्दिक नमन भन्दै। हुलाकी काकाजीले पनि हेर्दै हुनुहुन्छ, हुलाकी काकाजीलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। आदरणीय गुरुवरमा दीपक दादा नमन भन्नुभएको छ हाम्रो केशर बोहराजीले। सुषमा शर्मा झर्नाजीले पनि हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। हामीलाई सुनेर साथ दिनुहुन्छ र हाम्रो बसाइमा, यो बसाइमा यहाँले आफ्नो आवाजमा पनि गजल मुक्त कविता राख्न सक्नुहुन्छ। जति पनि कमेन्ट गर्नुहुने सबै सबैका कमेन्ट लिन नसके होला, माफी गर्नुहोला। हार्दिक नमन सम्पूर्णमा हुनुभएको छ। मुक्ति सरलाई पनि नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु सर, आभारी रहे यहाँको उपस्थितिले। अब पनि म अर्को सर्जकलाई जोड्न गइरहेको छु। मानबहादुर चन्दजीले हेर्दै हुनुहुन्छ। यहाँहरू सबै सबैलाई नमन गर्दै अब भने अर्को सर्जकलाई जोड्न गरेको छ राजेन्द्र जोड्न गरेको छ। राजेन्द्रजीको समय एकदमै कम भएको अघि मैले जानकारी पाएको थिएँ। राजेन्द्रको आवाजमा राजेन्द्रको रचना सुन्नेछौँ हामी। जोडिदिनु भएकोमा आदरणीय दाजु र हेरेर सुनेर साथ दिनु सबैमा नमस्ते भन्नुभएको छ।
हार्दिक नमन सर, हार्दिक नमन सर।
नमस्ते सर, एकदमै आभारी रहे।
आरामै हुनुहुन्छ?
सन्चै आरामै हुनुहुन्छ? एकदमै ठिक छु, सन्चै आरामै
एकदम आराम हुनुपर्छ सर। हजुरको सुनाउनुहोस् अनि के छ नयाँ नौलो? आज जोडिन पाएँ खुसी लाग्यो।
ठिक छु र
यति चाँडै जोडिन्छु त सोचेको थिइनँ, तर खुसी लाग्यो जोडिएँ। म ढिला नगरिकन
पक्कै पनि यो कार्यक्रम यहाँहरूकै कार्यक्रम हो। कार्यक्रम स्पन्दन साहित्यलाई माया गर्नुहुने साहित्य प्यासी मनमुटुहरूको कार्यक्रम हो। हामी सक्दो सकभर सर्जकहरूलाई नै समय दिने गर्छौँ र धेरै भूमिका बाँड्न चाहँदैनौँ। कहिलेकाहीँ चाहँदा चाहँदै पनि हामीले समय दिन सक्दैनौँ, माफ गर्नुहोला त्यसको लागि। यहाँहरूले कार्यक्रमलाई माया गरिदिनुहुन्छ, कार्यक्रम स्पन्दनलाई यसरी चाहिँ माया गरेर लाइक कमेन्ट सेयर गरेर आएर आफ्ना रचना सुनाइदिनुहुन्छ र त हामी छौँ र हाम्रो कार्यक्रम स्पन्दन छ। हुन्छ राजेन्द्रजी, अगाडि बढ्नुहोला।
एकदम।
के सुन्छौँ आज हामी?
अब 2078 को गजल नम्बर 4 सुन्ने आज। मेरो नाम चाहिँ राजेन्द्र भूषाल, घर चाहिँ अछाम, अहिले हाल चाहिँ प्रवासमा छु।
आहा, गजल नम्बर 4।
गजल नम्बर 4 सुरु गर्छु। भन्नेले त मलाई हत्यारा भन्लान् गरेको छैन, भन्नेले त मलाई हत्यारा भन्लान् गरेको छैन, साँच्चै यो सब झुटो भगवान गरेको छैन।
छैन,
भन्नेले त मलाई हत्यारा भन्लान् गरेको छैन, साँच्चै यो सब झुटो भगवान गरेको छैन। आमा नरुनुहोस् म खाडी जानलाई हिँडेको हुँ, आमा नरुनुहोस् म खाडी जानलाई हिँडेको हुँ, आमा नरुनुहोस् म खाडी जानलाई हिँडेको हुँ, तिम्रा आँसुले रोक्न सक्छ उडान गरेको छैन।
छैन। आमा नरुनुहोस्, आहा आहा, तिम्रा आमा आमा फेरि जाओस् यो शेर, आमा नरुनुहोस्,
आमा नरुनुहोस् म खाडी जानलाई हिँडेको हुँ, आमा नरुनुहोस् म खाडी जानलाई हिँडेको हुँ, तिम्रा आँसुले रोक्न सक्छ उडान गरेको छैन, साँच्चै यो सब झुटो भगवान गरेको छैन।
उडान गरेको छैन।
भन्नेले त मलाई हत्यारा भन्लान् गरेको छैन। एक गरिब जिन्दगी खोजिरहेछ देशभित्रै, एक गरिब
एक गरिब,
एक गरिब जिन्दगी खोजिरहेछ देशभित्रै, एक गरिब जिन्दगी खोजिरहेछ देशभित्रै, देशले त उसलाई मान्छे सम्मान गरेको छैन।
गरिब, अह अह, एक गरिब जिन्दगी खोजिरहेछ देशभित्रै। यहाँको आवाज अड्किएको भान भइरहेको छ मलाई। माफ गर्नुहोला, राजेन्द्रजीको सायद नेटको समस्याले उहाँको आवाज बिचमा अड्किएको थियो, त्यस अर्थमा पनि उहाँको अन्तिम शेर सुन्न पाएन मैले। यदि मेरो आवाजमा, यदि मेरो नेट स्लो भएको हो कि उहाँको नेट स्लो भएको हो, जानकारी गराउनु होला, कमेन्ट मार्फत जानकारी गराइदिनु होला। निकै मिठा गजलका शेर सुनाउँदै हुनुहुन्थ्यो राजेन्द्रजीले। तिम्रा आँसुले रोक्न सक्छ उडान गरेको छैन, आमा नरुनुहोस्। निकै मिठा गजलका शेर सुनाउँदै हुनुहुन्थ्यो, तर अन्तिम शेर सुन्न पाएन दुर्भाग्यवश। उहाँको नेटको समस्याले मैले उहाँका अन्तिम दुईटा शेर सुन्न पाएन। मेरो आवाज कस्तो सुनिरहेको छ प्लिज मलाई प्रतिक्रिया दिनुहोला, म कार्यक्रमलाई अगाडि बढाउँदैछु। नेटले काम गरेको नगरेको अवस्था भन्नुभएको छ। सर मेरो आवाज सुनिरहेको छैन कि उहाँको नेटको समस्या हो अथवा मेरो नेटको समस्याले सुन्न सुनेको? गुरु हजुरकै मुखारबिन्दुबाट सुनौ भन्नुभएको छ दलशाही सरले। मैले अनुरोध के गर्न चाहेँ भने धेरैले आफ्ना रचनाहरू पठाउनु भएको छ, धेरै सर्जरको रिक्वेस्ट आइपुगेको छ, त्यस शर्तमा पनि मैले यहाँका गजल र यहाँका कवितालाई मैले वाचन गर्न सकेन, त्यसको लागि म क्षमा चाहन्छु। यहाँहरूकै मुखारबिन्दुबाट यहाँको आवाजमा हामीले सुन्न पाएको भए झन् खुसी लाग्थ्यो। मेरो आवाज सुनिरहेको छ कि छैन, उहाँको नेट स्लो हो कि मेरो स्लो हो, प्लिज मलाई प्रतिक्रिया दिनुहोला। यदि मेरो आवाज प्रश्न सुनिरहेको छ भने म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। राम्रो सुनेको छ भन्नुभएको छ आदरणीय गुरु दुर्गा छेत्री गुरुले, धन्यवाद गुरु, आभारी रहे यो जानकारीको लागि। हजुर राम्रो छ भन्नुभएको छ दलसाई सरले, धन्यवाद सर, आभारी रहे। शुभ साँझ हजुर भन्नुभएको छ। प्रतिबिम्ब भनेर आएको छ सुङ्गडेन, सरी यहाँको नामलाई उच्चारण गर्न सकेन, यहाँलाई नमन गर्न चाहन्छु, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा। नेटको गडबडी भयो सर भन्नुभएको छ, यहाँको नेट स्लो भएको छ सर, माफी चाहन्छु। ठिकै छ, केही छैन सर, प्रविधिले कहिलेकाहीँ हामीलाई धोका दिन्छ। अर्को बसाइमा पक्कै पनि यहाँको आवाजमा यहाँकै गजल सुन्नेछौँ। विजय सरले हेर्दै हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी दुर्गा सरले हेर्दै हुनुहुन्छ, दुर्गा सरलाई पनि हार्दिक स्वागत छ। नेटले काम गरेन भनेर जानकारी गराउनु भएको छ अघि नै किशोर सरले, धन्यवाद। नमन सम्पूर्ण साहित्य मनोहरमा भन्नुभएको छ देवी छेत्रीजीले, देवीजी यहाँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। करोडको शेर भन्नुभएको छ राम भाइले, धन्यवाद भाइ। आहा भव्य बसाइ भनेर मिठो कमेन्ट गर्नुभएको छ राम भाइले, कृष्ण भाइले, केशवजीले, सबैलाई धेरै धेरै धन्यवाद दिँदै फुलको थुङ्गा सरले आहा भन्नुभएको छ, धन्यवाद सर। अब भने म सर्जकलाई नै जोड्न गएको छु। रिजाल विनोदजीले पनि साहित्यिक नमन सम्पूर्ण मन मुटुहरूमा भन्नुभएको छ, धन्यवाद। यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु रिजाल सर। दल दिवेश भाइ, कार्यक्रम प्रस्तोता आदरणीय दाजु अमर खड्का लगायत सम्पूर्णलाई नमस्कार भन्नुभएको छ। मेरो प्यारो भाइको उपस्थिति भइसक्यो, पक्कै पनि दमदार मुक्त सुन्नेछौँ आज हामी। जग्गा खत्रीजीले हेर्दै हुनुहुन्छ, मेघाराज आचार्यजीले हेर्दै हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जग्गाजी हार्दिक आभारी। साहित्य प्रेमी महेन्द्र छेत्री भाइले निहाल्नु भएको छ, दर्शन दादा भन्नुभएको छ, दर्शन मेरो प्यारो भाइ। भीमजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। गणेशजीले हेर्दै हुनुहुन्छ, नमन दादा भन्नुभएको छ, नमन प्यारा एकदमै आभारी रहे। श्री पशुपतिनाथले रक्षा गर्नु सबैको, यहाँले यो आइडीबाट आउनु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। हार्दिक नमन मनबहादुरजी, यहाँलाई पनि, मानबहादुरजी यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अब भने म सर्जकलाई नै जोड्न गएको छु, सबैको कमेन्ट पढ्न सकेन। राजनजीले हेर्दै हुनुहुन्छ, नमस्कार सम्पूर्णमा भन्नुभएको छ, नमस्कार, यहाँलाई पनि स्वागत छ। भन्दै अब भने अर्को सर्जकलाई जोड्न गएको छु। यो बसाइलाई हामी साहित्यमय बसाइ बनाउनेछौँ। म धेरै गन्थन गर्न चाहँदैन, यहाँहरूको आवाजमा यहाँहरूको रचना सुन्नेछौँ र बिचमा यहाँलाई मेरो केही गजलहरू पनि सुनाउनेछौँ। हार्दिक नमन भन्नुभएको छ।
सबै सबै साहित्य प्यासी मनहरूमा नमन गर्दै अब म अर्को सर्जकलाई जोड्न गइरहेको छु, दल साई ठकुरीजीलाई जोड्न गइरहेको छु। त्यसपछि पवन कार्कीजीलाई तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध गर्दै राजन डेभिडजीलाई पनि तयारी अवस्था रहिदिन अनुरोध गर्दै यो विषयमा दल साई ठकुरीजीलाई जोड्न गइरहेको छु। उहाँको आवाजमा उहाँको गजल सुन्नेछौँ आज हामी। दर्शन अङ्कल भन्नुभएको छ,
हार्दिक नमन सर, हार्दिक नमन।
नमस्ते नमस्ते, नमन गरे दल साई सर, आरामै आउनुहुन्छ।
एकदमै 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 स्वस्थ व्यस्त छौँ। सर्व एकदमै जोडिदिनु भयो, एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। सर्वप्रथम त म चाहिँ लोचन सर एउटा स्पन्दनको बलियो खम्बा, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेँ मैले। उहाँ एउटा दरिलो खम्बा पनि हो, एउटा हिक्मत, एउटा साहस भएको व्यक्ति हुनुहुन्छ। फेरि पनि हामीले चाहिँ अझै पनि धैर्य धारणा र साहस गर्नुहोला भन्ने म चाहिँ एउटा उहाँलाई अनुरोध गर्दैछु। र त्यसपछि आज चाहिँ छन्द दिवस, सम्पूर्णलाई छन्द दिवसको शुभकामना पनि भने।
धन्यवाद धन्यवाद, यहाँलाई पनि धेरै धेरै शुभकामना। छन्द दिवसको यो पावन अवसरमा साहित्यलाई माया गर्नुहुने साहित्य प्यासी मनमुटु साहित्य अग्रजहरू सम्पूर्णलाई छन्द दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। गीता कठाइत स्मृति छोरीले पनि हेर्दै हुनुहुन्छ, छोरीलाई पनि धेरै धेरै शुभकामना। जतिले हेर्नु भएको छ सबैलाई शुभकामना दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। अब भने हामी दलसाईजीको छन्द कविता सुन्नेछौँ, अगाडि बढ्नुहोला,
हुन्छ गुरु, अब मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली, अहिले प्रवासबाट हजुरसँग यो गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। मैले आज यही छन्द दिवसकै बारेमा छन्द महिमा कविता लिएर आएको छु। पञ्चचामर छन्दमा छ, गुनगुनाउने अनुमति मागे गुरु है।
अगाडि बढ्नुहोला सर, अगाडि बढ्नुहोला, समय यहाँको हो सर।
डुबेर छन्द छन्दमा, डुबेर छन्द छन्दमा पवित्र काव्यको पूजा, अथाह छन् कथाहरू निबन्ध छन् झनै मजा। पवित्र हुन्छ यो हिया, पवित्र हुन्छ यो हिया पढेर छन्दका छिटा, सुगन्ध दिन्छ छन्दले अनेक काव्य छन् मिठा। सुगन्ध दिन्छ छन्दले अनेक काव्य छन् मिठा।
मिठो मिठो
न आज भोलिका सबै, म आज भोलिका सबै प्रशस्त देख्छु छन्दमा, हजार लाख लेखनी प्रगाट छन्द भङ्गमा।
आज
सधैँ रमाउने गरौँ, सधैँ रमाउने गरौँ पढेर काव्य माझमा, सिकारु छौँ सिकौँ सबै प्रभातबाट साँझमा।
मिठो मिठो
सिकारु छौँ सिकौँ सबै प्रभातबाट साँझमा। नछोड काव्य लेखनी, नछोड काव्य लेखनी, छ भाव दिने छ भाव अर्थमा, अपार शक्ति मिल्छ यो सिकेर छन्द चक्रमा।
नछोड
बदल्न सक्छ भावना, बदल्न सक्छ भावना खराब जन्म जन्मको, कदापि हुन्न मूर्खता छ फाइदा छ छन्दको। कदापि हुन्न मूर्खता छ फाइदा छ छन्दको।
मिठो
समाज सभ्यता बनी, समाज सभ्यता बनी उदाउँदैछ छन्दले, नसा नसा चढ्यो भने बदल्छ मन्द मन्दले।
मन्दले मिठो मिठो मिठो
हरेक अन्धकारको, हटेर अन्धकारको प्रभात मिल्छ रोशनी, पढुम छन्द छन्दको बुझेर भावमा बगी। पढुम छन्द छन्दको बुझेर भावमा बगी। म अन्तिम पद्यमा छु सर कविताको।
जाओस् सर।
स्वतन्त्र दिन्छ छन्दले, स्वतन्त्र दिन्छ छन्दले कुरा विशिष्टता बनी, सदैव पढ्न पाइयोस् अनन्तसम्ममा पनि।
स्वतन्त्र
मबाट के दिउँ यहाँ, मबाट के दिउँ यहाँ यसै गरे लयाचना, हरा भरा बनाइदे शुभम समस्त कामना, हरा भरा बनाइदे शुभम समस्त कामना, शुभम समस्त कामना।
हरा भरा बनाइदे।
एकदमै हृदयदेखि आभार व्यक्त गरेको।
शुभम शुभम शुभम। एकदमै छन्द दिवसको यो पावन अवसरमा छन्दमा आधारित यो कविता सुन्न पाएँ, निकै खुसी लाग्यो। एकदमै आभारी रहे दलसाई ठकुरीजी। गजल लेख्नुहुन्थ्यो, गजलबाट छन्दमा कलम चाल्नु भएको छ, निकै मिठा छन्द कविताहरू लेख्नुहुन्छ, खुसी लाग्छ।
हस्,
निकै मिठो आवाज सुन्न पाएँ आज छन्द दिवसको दिन छन्द कविता। यहाँको कलम निरन्तर यसरी अगाडि चलिरहोस्, साहित्यिकको यो बसाई, यो यात्रा निरन्तर चलिरहोस्। यहाँलाई शुभकामना दिन चाहन्छु। बसाइलाई भव्य बनाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रम स्पन्दनमा हरेक बसाइमा आउनुहुन्छ, निकै आफ्नो भूमिका निभाउनुहुन्छ, खुसी लाग्छ। फेरि जाँदा जाँदा यहाँलाई छन्द दिवसको धेरै धेरै शुभकामना दिँदै यो बसाइबाट दलसाई ठकुरीजीलाई बिदा गर्न चाहन्छु। धन्यवाद, आभारी रहे।
शुभरात्रि, शुभ पल।
धन्यवाद सर। हामीसँग हुनुहुन्थ्यो दलसाही ठकुरीजी। निकै मिठो छन्द कविता सुनाएर जानुभयो आज, विशेष गरी छन्द दिवसको दिन छन्द कविता सुनाएर जानुभयो, खुसी लाग्यो। मिठो आवाजमा कविता सुन्न पायौँ, एकदमै आभारी रहे। यहाँको साहित्यिक यात्रा निरन्तर यसरी अगाडि चलिरहोस्। राजन सरलाई जोड्नेछु एकछिनपछि म, धैर्य भएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। सुन्दर भन्नुभएको छ दुर्गा, आदरणीय गुरु दुर्गाजीले। भाइको प्रगति उधमय भएछ भन्नुभएको छ पवन सरले। पक्कै एकदमै राम्रो प्रगति गर्नुभएको छ दलसाईजीले। गजलबाट निकै मिठो छन्द कविता लेख्नुहुन्छ। बुद्धि तामाङजीले हेर्दै हुनुहुन्छ, शोभा राणाजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। आहा भाइ भन्नुभएको छ पवन सरले। धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी रहे। शेरबहादुरजीले हेर्दै हुनुहुन्छ, शेरबहादुर सरलाई पनि धेरै धेरै धन्यवाद, आभारी रहे। यो विषयमा जीवननाथ शर्माज्यू सुनौ है पहिलो भन्नुभएको छ, पक्कै पनि उहाँलाई जोड्नेछु पवन सर, यदि उहाँले हेरिरहनु भएको छ र उहाँले रिक्वेस्ट पठाउनु भएको छ भने। यसै गरी मल्लिका मल्लजीले पनि हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम स्पन्दनमा हरेक बसाइमा आउनुहुन्छ, सुनेर साथ दिनुहुन्छ, खुसी लाग्छ। नवराजजीले हेर्दै हुनुहुन्छ, नवराजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्वागत छ यहाँलाई पनि। दिल छेत्रीजीलाई पनि स्वागत गर्न चाहन्छु। जीवन हरि शर्माजीलाई एकदमै आभारी रहे यहाँको उपस्थितिको लागि, धन्यवाद दिन चाहन्छु। जोन थापाजीलाई पनि स्वागत गर्न चाहन्छु। अब भने म यहाँलाई नै जोड्न गएको छु। हर्क खड्का नमस्कार हजुर भन्दा छ, नमस्कार, स्वागत छ यहाँलाई। राजन म तयारी छु है दाजु भन्नुहुन्छ, राजन भाइले पक्कै नै जोड्ने छु म। हार्दिक नमन भन्नुभएको छ चन्दजीले, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अब भने म राजन भाइलाई जोड्न गइरहेको छु, उहाँको आवाजमा हामी सुन्नेछौँ। विजय अन्जान आउजी प्यारो भाइको पनि उपस्थित भइसकेको छ, पक्कै पनि हामी बहरे गजल सुन्नेछौँ आज। अब भने राजनजी तपाईँको रिक्वेस्ट नै हटेछ, प्लिज मलाई रिक्वेस्ट पठाइदिनु होला। रिक्वेस्ट मैले भेटाइन, हटिसकेछ, फेरि एकपल्ट मलाई रिक्वेस्ट पठाउनु होला। अब भने पवन कार्कीजीलाई जोड्न गएको छु, त्यसपछि म दुर्गा छेत्री आदरणीय गुरुलाई जोड्नेछु, अनि त्यसपछि मुक्ति पोखरेलज्यूको पनि रिक्वेस्ट छ, गुरु यहाँलाई पनि जोड्नेछु। प्रतीक्षामा बसिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। पवन कार्कीजीलाई जोडिरहेको छु म, मिठो आवाजको धनी पवन कार्की। पवनजी हजुरलाई एडिङ भइरहेको छ, यहाँलाई कल आएको नआएको मलाई जानकारी गराउनु होला। भावना मलासीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। ममता छेत्रीजीले हेर्दै हुनुहुन्छ, स्वागत छ। हरि काफ्लेजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। गुन्जन यादवजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। पवन सर स्वागत छ यहाँलाई।
नमस्ते।
आवाज दोहोरियो कि के हो सर?
होइन, एकदम राम्रो सुनिरहेको छ। प्रिय तिमीलाई बस
धेरै लामो,
सुन्नु भएको छ मलाई?
एकदम एकदम अगाडि बढ
प्रिय तिमीलाई बस एकै फेर हेर्न मन छ, प्रिय तिमीलाई बस एकै फेर हेर्न मन छ, काँडै भए नि फुल सम्झेर हेर्ने मन छ, प्रिय तिमीलाई बस एकै फेर हेर्न मन छ। लाग्छ लाग्छ भाग्य त्यति बदलिएन जति तिमी बदल्यौ अमर सर, लाग्छ मलाई, लाग्छ भाग्य त्यति बदलिएन जति तिमी बदलियौ, छोडेर नजानु थियो त गयौ, आखिर हेर्ने मन छ, काँडै भए नि फुल हेर्ने मन छ।
लाग्छ। आहा आहा,
नमस्कार।
नमस्ते, नमन छ। सुरुवात नै एकदमै दमदार राख्नुभयो, खुसी लाग्यो। लाग्छ भाग्य त्यति बदलिएन तिमी बदलियो, निकै मिठो सुरुवातबाट पवन सरको आवाजमा चाहिँ सुरुवात सुरु भइसकेको छ, खुसी लाग्यो सर।
धन्यवाद सर।
धेरै लामो समयपछि यहाँसँग आवाज मिस्न पाएको छु। सन्चै आरामै हुनुहुन्छ नि
एकदमै म ठिकै छु सर। सर्वप्रथम त साहित्य र समाज, म कवितै सुनाउँछु एउटा।
पवन सर? आज हामी के सुन्नु? हुन्छ सर। राम भाइले निशाजीले हेर्दै हुनुहुन्छ, आहा पवन सर भन्नुभएको छ, मिठो कमेन्ट गर्नुभएको छ। सबैलाई धन्यवाद। बालकृष्ण खनालजीलाई गुरुलाई स्वागत छ। अब भने पवन सरको आवाजमा हामी कविता सुन्नेछौँ, गजल सुन्नेछौँ आज।
प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनको टेलीको हाल यो आवाज प्रवासबाट दिइरहेको छु। कति पनि ढिला नगरिकन म एउटा गजलै गाएर बिदा हुने अनुमति दिन्छु। गजल गजल छन्दमा भुजङ्गत प्रयास छ, मैले प्रयास गर्छु है सर।
जाओस् सर, जाओस्, अगाडि बढ्नु होला।
गजल। फुले बाग जम्मै झुकाएर डाली, फुले बाग जम्मै झुकाएर डाली, खुलेको छ धरती फिजाएर लाली, खुलेको धरती फिजाएर लाली, उषा कालसँगै उठेको छ बस्ती, उषा कालसँगै उठेको छ बस्ती, लिए पुज्न मैले छ पूजा र थाली, खुलेको बस्ती फिजाएर लाली, भरो दिव्यताको मकला हिमाली, भरो दिव्यताको मकला हिमाली, नयाँ सिप पस्की म छोडु निशानी, लिए
हस् हस् सर। अह अह उठेको छ बस्ती। अह अह मिठो मिठो। अह अह मिठो सर।
छ पूजा र थाली, बजे घण्ट सारा छनौलो जवानी, बजे घण्ट सारा छनौलो जवानी, हटोस् लौ खडेरी खुसी होस् बहेली, नयाँ सिप पस्की म छोडु निशानी, उधाएर आशा रमोस् यो जवानी, उधाएर आशा रमोस् यो जवानी, हटाई अँध्यारो हटाई बनोस् मस्त ताली।
बजे। आहा मिठो सर। ए
अन्तिम।
आहा आहा मिठो सर, मिठो।
सबै कन्धरामा सदा धैर्यशाली, सबै कन्धरामा सदा धैर्यशाली, रसौदम्बिनी झैँ यहाँ दीप बाली, हटाई हटोस् लौ खडेरी खुसी होस् बहेली, खुलेको छ धरती फिजाएर लाली, बगेको छ बाग फुले बाग जम्मै झुकाएर डाली।
आहा।
यस्तै भयो
फुले बाग जम्मै झुकाएर डाली। आहा मिठो मिठो गुनगुनाउनुहुन्छ सर, खुसी लाग्छ।
प्रयास।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पवन सर। एकदमै गजल छन्द पनि उत्तिकै मिठो गाउनुहुन्छ, गजल पनि उत्तिकै मिठो गाउनुहुन्छ, खुसी लाग्छ यहाँको उपस्थितिले कार्यक्रम स्पन्दनमा भव्य हुन्छ। यहाँको आवाजलाई मन पराउने, यहाँका गजलका शेरहरूलाई, यहाँका कवितालाई मन पराउने धेरै धेरै हुनुहुन्छ। मिठो कमेन्ट गरेर यहाँलाई निकै हौसला दिनुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो बसाइबाट म पवन सरबाट छोड्न चाहन्छु। धन्यवाद सर, यो साथको लागि, यो मायाको लागि आभारी छु। मन मुटुमा सजाउने छु यहाँको माया। हस्, आभारी सर।
धन्यवाद सर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पवन कार्की सरलाई, मलेसियाबाट हुनुहुन्थ्यो। हरेक बसाइमा निकै मिठो साथ दिनुहुन्छ, उत्तिकै मिठो गजल र कविता लेख्नुहुन्छ, मिठो आवाजमा गुनगुनाउनुहुन्छ, निकै खुसी लाग्छ उहाँका गजलका शेरहरू, उहाँका कविताका हरफहरू सुन्दाखेरि मन खुसी हुन्छ। झुकाएर डाली भाइ भनेर मिठो धन्यवाद। आदरणीय दाजु दीपक मोटभारी दाजुलाई पनि स्वागत गर्न चाहन्छु। मेरो दाजु सन्चै आरामै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। सुन्दर भन्नुभएको छ दुर्गा छेत्री सरले। आहा, सबिना पोखरेल बहिनीले आहा भन्नुभएको छ। धन्यवाद बहिनीले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ। दिप त्यसै गरी भव्य कार्यक्रम भन्नुभएको छ लोचन सरले, धेरै मिठो गुनगुनाउनु भएको छ। साहित्यिक नमन सम्पूर्णमा भन्नुभएको छ आदरणीय दाजु दीपक मुटबारीले। अति सुन्दर रचनासँगै सुमधुर स्वरमा मिठो वाचन पवन सर भन्नुभएको छ निशा न्यौपानीजीले। धेरै धेरै धन्यवाद निशाजी मिठो कमेन्टको लागि। सुन्दर भन्नुभएको छ लोचन सरले। बालकृष्ण खनालजीले गजल पठाउनु भएको छ। आदरणीय गुरु प्लिज यहाँको आवाजमा हामी गजल सुन्नेछौँ। धेरै लामो समय भयो यहाँसँग भलाकुसारी गर्न नभएको। सुन्दर भन्नुभएको छ सबिना बहिनीले। यसै गरी अमरजी धेरै दिनपछि दर्शन मिल्यो भन्नुभएको छ। हार्दिक आभारी गुरु, यहाँको माया ममता मनभरि छ। समय अभावले गर्दा समय दिन सकेको छैन। आज यहाँलाई जोड्नेछु म, पक्कै पनि रिक्वेस्ट पठाइदिनु होला, यहाँको आवाजमा सुन्नेछु। आहा मिठो भन्नुभएको छ बहिनीले। लोचन फुलको थुङ्गो सरले आहा भन्नुभएको छ।
नमन साहित्यिक स्पन्दन परिवार एवं कार्यक्रम सञ्चालक भाइ भन्नुभएको छ। नमस्ते, आभारी रहे यहाँको मिठो कमेन्टप्रति, आइपी सापकोटा ज्यूप्रति एकदमै धन्यवाद दिन चाहन्छु, आभारी रहे। दुर्गा गुरु नमन भन्नुभएको छ, मिठो रेणुजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। मुक्तिजीले सुन्दर भन्नुभएको छ, हरि काफ्लेजीले वाउ भन्नुभएको छ, वर्ड्स शैल दिपेश भाइ नमन भन्नुभएको छ, दिपक आदरणीय दाजुले, टेक बोगराजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अमर भाइ नमन भन्नुभएको छ, दिपक दाजुले नमन दाजु नमस्कार पवनजी भन्नुभएको छ, छुङ्गडेन प्रतिबिम्ब भन्नुभएको छ, यहाँको नाम दुई पटक मैले उच्चारण गरेँ र पनि मिस्टेक गरेँ होला, माफ गर्नु होला। सबैप्रति हार्दिक नमन गर्दै अब भने म यहाँलाई नै जोड्न गएको छु। हामी पनि कार्यक्रम स्पन्दनमा छौँ। यहाँहरूले हाम्रो कार्यक्रममा कस्तो लागेको छ, यदि यहाँहरूलाई राम्रो लागेको छ भने हाम्रो कार्यक्रमलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यहाँहरूको माया, यहाँहरूको सेयरले गर्दा हजारौँ साहित्यलाई माया गर्नुहुने साहित्य अनुरागीहरूमा हाम्रो कार्यक्रम पुग्नेछ। यहाँहरूले हाम्रो कार्यक्रमलाई माया गरेर सेयर गरिदिनु भयो भने पक्कै पनि देश विदेशमा रहनुहुने साहित्य प्यासी मनमुटुसम्म पुग्नेछ। भव्य बसाइ भन्नुभएको छ प्यारो भाइले, धन्यवाद दिन चाहन्छु। अब भने म सर्जकलाई जोड्ने गरेको छु। दुर्गा छेत्रीजीलाई अघि नै मैले भनेको थिएँ, आदरणीय गुरु दुर्गा छेत्रीजीलाई जोड्न गरेको छु। त्यसपछि म आदरणीय गुरु बालकृष्ण खनालज्यूलाई जोड्नेछु। तयारी अवस्थामा हुन अनुरोध गर्दै यो विषयमा दुर्गा छेत्री गुरुलाई जोड्न गरेको छु। हेडिङ भनिरहेको छु यहाँलाई, हेरौँ म सफल। हजुर गुरु नमन गरे, नमस्ते गरे, कार्यक्रममा स्वागत छ यहाँलाई,
कार्यक्रम सञ्चालक लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, दूरदराजबाट पाल्नुभएका साहित्यिक मनमुटु सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन स्वीकार गरिदिनुहोला। मैले स्वरले अवश्य पनि पुग्दैन, हजुरको मिठो स्वरमै वाचन सुन्न रहर थियो, फेरि पनि डल्ल साईले हजुरकै मुखबाट सुन्न मन लाग्यो भनेर कमेन्ट गर्नुभयो।
हार्दिक आभार।
मेरो स्वास्थ्य ठिक छैन, मेरो समय पनि कम छ, मेरो अब क्याथेटर चेन्ज गर्ने बेला भएको छ, अब भर्खरै आइपुग्दै हुनुहुन्छ डाक्टर साहब, त्यसकारण मैले समय छैन भनेको थिएँ। मेरो स्वर अवश्य पुग्दैन, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ भन्ने लयमा मैले गीत लेखेको छु। अब बाँकी कस्तो हुन्छ बाँकी रचनाले बताउँछ, मैले भनिरहन चाहिनँ, म धेरै भूमिका नबाँधिकन मैले
हस् गुरु, अगाडि बढ्नु होला गुरु।
मेरो स्वर छैन। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। तिमी बिना यो संसारै अँध्यारो हुँदैछ, कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई।
सधैँभरि तिम्रो याद।
सजाएर राखे मैले कलेजी कुनामा, नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा।
मिठो।
सजाएर राखे मैले कलेजी कुनामा, नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा। हे दिलमाया, हे दिलमाया तर्किएर किन जान्छौ टाढा, यो जीवनमा सम्झेको छु तिमी मेरी राधा, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। दुवैजना आऊ मिलौँ चलाउँ जिन्दगी, मरेपछि हात थापेर मिल्दैन बन्धकी। दुवैजना आऊ मिलौँ चलाउँ जिन्दगी, मरेपछि हात थापेर मिल्दैन बन्धकी।
मिठो।
तिम्रा लागि मैले आफ्नै छाती चिर्न सक्छु, दुनियाँले पागल भनोस् हदै गिर्न सक्छु, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई।
तिमी मेरी दिलकी रानी, तिमी नै हौ परी, स्वयं तिमी डाँफे मुनाल, तिमी हौ मन्जरी।
आहा, मिठो गुरु, मिठो।
तिमी मेरी दिलकी रानी, तिमी नै हौ परी, स्वयं तिमी डाँफे मुनाल, तिमी हौ मन्जरी। भगवानले मेरा लागि बनाए झैँ भयो, सुन्दरीको भिडमा पनि नजर उतै गयो, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। तिम्रा लागि यो संसारै अँध्यारो हुँदैछ, कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। धन्यवाद।
आभारी, एकदमै आभारी रहे गुरु। यो मिठो गीत, आहा, निकै मिठो मन छुने भएका निकै मिठा शब्दहरूमा लेख्नुभएको यो गीत एकदमै आभारी रहे। यहाँको मिठो आवाजमा यदि यहाँका गीतले मैले वाचन गरेको भए वाचनै मात्र हुन्थ्यो, तर यहाँलाई सन्चो नहुँदा नहुँदै पनि हामीले अनुरोध गरे, यहाँको आवाजमा हामीले यो मिठो गीत सुन्न पायौँ। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, तिमी मेरो दिलकी रानी, तिमी नै हो परी, तिमी चरी, तिमी नै हो मेरो मन्जरी। आहा, निकै मिठो, निकै मिठो शब्द, उस्तै मिठा शब्दले भरिएका यी लाइनहरू। आभारी रहे गुरु, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। हरेक बसाइमा यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। अझै पनि यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। हरेक बसाइमा साथ दिनुहुन्छ, निकै मिठो गजल मुक्त कविता सुनाउनुहुन्छ र त हाम्रो कार्यक्रम भव्य बन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको बसाइबाट म यहाँसँग छुट्न चाहेँ। धन्यवाद
सम्पूर्णको पल शुभ रहोस्। जय साहित्य।
हजुर, आभारी रहे। दुर्गा सर हुनुहुन्थ्यो हामीसँग यो बसाइमा। निकै मिठो किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ भन्ने भाकामा आफ्नो मिठो गीत सुनाएर जानुभयो। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, निकै मिठो गीत सुनाएर जानुभयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको साहित्यिक यात्रा निरन्तर अगाडि चलिरहोस्। हरेक बसाइमा सुन्ने नयाँ गीत, नयाँ कविता, नयाँ गजल यसरी नै सुन्न पाइरहँ भन्दै अब भने म अर्को सर्जकलाई जोड्न गएको छु। हाम्रो कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सबै सबै साहित्य प्यासी मनमुटुहरूलाई हृदयदेखि नै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। यहाँहरूले कार्यक्रमलाई हेरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ र त कार्यक्रम स्पन्दन स्पन्दन बनेको छ। कहिलेकाहीँ कार्यक्रम स्पन्दनमा म प्रस्तुता आउने गर्छु र मलाई खुसी लाग्छ यहाँहरूसँग भलाकुसारी गर्न पाउँदा, साहित्यमा रमाउन पाउँदा, गजल गीत कविता सुन्न पाउँदा मन खुसी हुन्छ, हल्का हुन्छ। प्रवासमा दुःख पीडाले भरिएको गह्रौँको भएको मन हल्को हुन्छ। सबैप्रति आभारी हुँदै धन्यवाद दिन चाहन्छु। लोचन भाइ शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ आदरणीय दाजु दीपक मुटभारी दाजुले। साहित्य प्रेमी मनहरूमा हार्दिक नमन भन्नुभएको छ सर्वज्ञ सहारा आदरणीय दाजुले। केशर भाइ नमन भन्नुभएको छ दाजुले। हरि पौडेल सरले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अति मिठो वाचन गुरु भन्नुभएको छ राम भाइले। वाउ भन्नुभएको छ ठकुरी सन्ध्या मेरो प्यारो बहिनीले। धन्यवाद बुनु, कार्यक्रम हेरिदियो, आयो, खुसी लाग्यो। यसै गरी हार्दिक नमन दाजु भन्नुभएको छ राम भाइले। एकदमै आभारी छौँ सबैप्रति। कमेन्ट गर्नुहुने र हामीलाई हेरेर साथ दिनुहुने सबै सबैलाई हार्दिक आभार हुँदै धन्यवाद दिन चाहन्छु। आहा, दुर्गा दाजु क्या सुन्दर रचना, सुमधुर स्वरमा मिठो वाचन भन्नुभएको छ निशाजीले, एकदमै आभारी रहे। नमन राम सर भन्नुभएको छ हाम्रो केशव सरले। मलाई रिक्वेस्ट पठाउनु होला, यहाँहरूलाई जोड्नेछौँ, यहाँहरूको आवाजमा हामी कार्यक्रम अगाडि बढाउनेछौँ। दिपेन्द्र सरले, दिपेन्द्र मुस्कान सरले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। मेरो जोइ राजाले पनि हेर्दै हुनुहुन्छ, विजय सन्ध्या बम, जोइ राजा हजुरलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। धेरै लामो समयपछि जेठानको कार्यक्रम हेर्न आउनु भएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु। श्याम शाहीजीले हेर्दै हुनुहुन्छ, श्याम शाहीजीलाई पनि एकदमै स्वागत छ मनदेखि नै। प्रताप बोगटी मेरो भतिजोले पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, कार्यक्रम भव्य छ भन्नुभएको छ, धन्यवाद बाबु। आउँछ सर, हामी पनि पालो आउँछ भनेर भन्नुभएको छ। म पक्कै पनि यहाँलाई पालो दिनेछु। अब भने कमेन्ट धेरैको पढ्न सकेन, माफ गर्नुहोला। सूर्य सरले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। हेरेर साथ दिनुहुने सबै सबै साहित्य प्यासी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब भने म ढिला नगरिकन अर्को एकजना सर्जकलाई जोड्न गइरहेको छु। कस्तो सुनेको छ आवाज लोचन सर, मलाई जानकारी गराउनु होला। बालकृष्ण खनालजीलाई जोड्छु, त्यसपछि म दीपक सरलाई जोड्नेछु।
अहिले भने म आदरणीय गुरु बालकृष्ण खनाल सरलाई जोड्न गएको छु। बालकृष्ण सर, हजुरलाई कलिङ भइरहेको छ।
नमस्कार अमरजी, नमस्कार।
नमस्ते गुरु, नमस्ते, आरामै हुनुहुन्छ?
एकदम अरू आरामै छ सर?
धेरै लामो समयपछि आज ठिक छ सर, धेरै लामो समयपछि कार्यक्रम स्पन्दनमा हजुरलाई देख्न पाउँदा खुसी लागेको छ। गजल पढिदिनु भन्नुभएको थियो, मैले रिक्वेस्ट गरेँ। यहाँको आवाजमा हाम्रो अग्रज हुनुहुन्छ, हाम्रो एउटा चाहिँ आशाको केन्द्रबिन्दु हुनुहुन्छ, यहाँकै आवाजमा सुन्ने रहर गरेकोले मैले अनुरोध गरेको थिएँ, जोडिनु भयो, खुसी लाग्यो।
हस्,
अब भने यहाँको समय अगाडि बढ्नु होला गुरु।
जोडिदिनु भयो। हस्, जोडिदिनु भयो, त्यसको लागि आभारी छु। र हाम्रो स्पन्दन पेज हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति पहिला त म नमन गर्दै मेरा गजल, स्वतन्त्र गजल लिएर आएको छु, म त्यो वाचन गर्ने अनुमति मागेँ। मेरो नाम बालकृष्ण खनाल, भिके बिरही, टिकापुर कैलाली भन्दै, तिमीलाई भेट्न समय खर्चिन नपरोस्, तिमीलाई भेट्न समय खर्चिन नपरोस्, तिमीलाई भेट्न समय खर्चिन नपरोस्, चन्द्रमा हेर्नलाई पूर्णिमा पर्खिन नपरोस्, चन्द्रमा हेर्नलाई पूर्णिमा पर्खिन नपरोस्, तिमीलाई भेट्न समय खर्चिन नपरोस्।
हस् गुरु, अगाडि बढ्नु होला। तिमीलाई पर्खिन नपरोस्, क्या गजब।
प्रियालाई हो है, मैले प्रिया भनेन, खर्चिन नपरोस्। तिमी छौ र त, तिमी छौ र त अन्त कतै बास बस्न मन हुँदैन, तिमी छौ र त अन्त कतै बास बस्न हुँदैन, तिमी छौ र त अन्त कतै बास बस्न मन हुँदैन, तिमीलाई नदेखेर बाटैबाट फर्किन नपरोस्, तिमीलाई नदेखेर बाटैबाट फर्किन नपरोस्, चन्द्रमा हेर्नलाई पूर्णिमा पर्खिन नपरोस्, चन्द्रमा हेर्नलाई पूर्णिमा पर्खिन नपरोस्।
तिमी छौ र त, तिमी छौ र। आहा आहा, मिठो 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 गुरु।
तिम्रो उपस्थितिले मात्र पवित्र हुन्छ घर, तिम्रो उपस्थितिले मात्र पवित्र हुन्छ घर, तिम्रो उपस्थितिले मात्र पवित्र हुन्छ घर।
तिम्रो उपस्थितिले
अनुपस्थिति भई सुनपानी बर्सिन नपरोस्, अनुपस्थिति भई सुनपानी बर्सिन नपरोस्, नपरोस्, तिमीलाई नदेखेर बाटैबाट फर्किन नपरोस्।
आहा आहा सुनपानी बर्सिन नपरोस्
हाम्रो असमझदारीमा फरक परेर प्रिया, हाम्रो असमझदारीमा समझदारीमा फरक परेर प्रिया, हाम्रो समझदारीमा फरक परेर प्रिया, झगडा भएर आपसमा गर्जिन नपरोस्, झगडा भएर आपसमा गर्जिन नपरोस्, गर्जिन नपरोस्।
हाम्रो, आहा आहा
अनुपस्थिति भई सुनपानी बर्सिन नपरोस्। अर्काका फाल्तु बनावटी कुरा सुनेर, अर्काका फाल्तु बनावटी कुरा सुनेर, अर्काका फाल्तु बनावटी कुरा सुनेर हामी दुवैका पवित्र मन बिग्रिन नपरोस्, हामी दुवैका पवित्र मन बिग्रिन नपरोस्, झगडा भएर आपसमा गर्जिन नपरोस्, अनुपस्थिति भई सुनपानी बर्सिन नपरोस्, तिमीलाई नदेखेर बाटैबाट फर्किन नपरोस्, तिमीलाई नदेखेर बाटैबाट फर्किन नपरोस्, तिमीलाई भेट्न समय खर्चिन नपरोस् प्रिया, तिमीलाई भेट्न समय खर्चिन नपरोस्, चन्द्रमा हेर्नलाई पूर्णिमा पर्खिन नपरोस्, चन्द्रमा हेर्न पूर्णिमा पर्खिन नपरोस्।
अर्काका फर्किन नपरोस्।
धन्यवाद।
अह अह, धन्यवाद धन्यवाद गुरु। चन्द्रमा हेर्नलाई पूर्णिमा पर्खिन नपरोस्, तिमी छौ र त अन्त कतै बास बस्न मनै हुँदैन। सायद माया गर्ने मायालुको मन हो, जहाँ मन हुन्छ, जहाँ माया हुन्छ, त्यहीँ आशा हुन्छ र त्यहीँ विश्वास हुन्छ, त्यहीँ भरोसा हुन्छ। माया गर्ने मन सधैँ मायालु बन्ने हुन्छ। धन्यवाद गुरु, यो प्रेमेल शेरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
साथ दिनुभयो, जोडिनु भयो, खुसी लाग्यो, धन्यवाद, आभारी रहे।
धन्यवाद जोडिदिनु भयो।
हामीसँग हुनुहुन्थ्यो बालकृष्ण खनाल आदरणीय गुरु, निकै मिठो प्रेमेल शेर सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहित्यिक यात्रा, साहित्यिक यहाँको यात्रा निरन्तर अगाडि चलिरहोस्। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ हामी कार्यक्रम स्पन्दनमा हरेक बसाइमा, हरेक दिनको हरेक बसाइमा भिन्न भिन्नै कार्यक्रम प्रस्तुताहरू आउने गर्छौँ र यहाँहरूले भरपुर साथ दिनुहुन्छ र हाम्रो कार्यक्रमलाई स्पन्दनलाई स्पन्दन बनाइदिनुहुन्छ। धेरै यहाँहरू सम्पूर्ण सम्पूर्णप्रति आभारी हुँदै धन्यवाद दिन चाहन्छु। धेरैले हेरिरहनु भएको छ, यहाँहरू हेरेर साथ दिनुहुने, लाइभ हेरेर बस्नुहुने सबै सबै साहित्य मनमुटुलाई धन्यवाद दिन चाहन्छु, आभारी छु यहाँहरूप्रति। यदि यहाँहरू जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला, म यहाँलाई नै जोड्नेछु। सबैलाई प्रेमी उमेशजीले हेर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी रहे। आदरणीय गुरु ध्रुव गजुरेल गुरुले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ गुरु। मिठो मुक्तक, हार्दिक धन्यवाद बालकृष्ण सर भन्नुभएको छ, एकदमै आभारी रहे गुरु। चन्द्रजीले हेर्दै हुनुहुन्छ, चन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। देवी रिजालजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। रसके सहारा सरले मिठो कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। मालतीजीले हेर्दै हुनुहुन्छ, मालतीजीलाई पनि कार्यक्रम स्पन्दनमा धेरै धेरै स्वागत गर्न चाहन्छु। कहाँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई यदि यहाँले मनपर्छ भने सेयर गर्न नबिर्सिनु होला। यहाँहरूको एउटा सेयरले हाम्रो कार्यक्रम स्पन्दनलाई हजारौँ दर्शकहरूले, हजारौँ श्रोताहरूले, हजारौँ साहित्यलाई माया गर्ने साहित्य मनमुटुले हेर्न पाउनुहुन्छ। बलराम राईजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। ऋषिकेश बरालजीलाई पनि हृदयदेखि नै आभारी हुँदै स्वागत गर्न चाहन्छु। जति पनि नयाँ जोडिनु भएको छ, अर्जुनजीले हेर्दै हुनुहुन्छ, अर्जुनजीलाई भित्रै मनदेखि नै स्वागत गर्न चाहन्छु। अर्जुन सोनारजीलाई पनि स्वागत छ। यसै गरी अर्जुन राज पन्थजीलाई पनि स्वागत छ। अर्जुन सर, हजुरको आवाजमा व्यङ्ग्य कविता सुन्नेछौँ हामी, कविता पठाउनु भएको छ यहाँले। यहाँ जस्तै हामीले वाचन गर्न सक्दैन, राम्रो छ सर आवाज भन्नुभएको छ, यहाँहरूकै आवाजमा हामी सुन्नेछौँ। अब भने ढिलो नगरिकन धेरै सर्जरको रिक्वेस्ट आइपुगेको छ, म यहाँलाई नै जोड्न गएको छु। अघि नै मैले उच्चारण गरेको थिएँ, मुक्ति पोखरेल सरलाई म जोड्न गरेको छु। त्यसपछि हाम्रो स्पन्दनबाट रिक्वेस्ट आइपुगेको छ, उहाँलाई जोड्नेछु म। जीवन हरि शर्मा सरलाई पनि जोड्नेछु म। मुक्ति सरपछि म जीवन हरि सरलाई जोड्नेछु। प्लिज प्रतीक्षामा बसिदिनु गर्न चाहन्छु। मुक्ति सरलाई एडिङ भनिरहेको छ, हेर्नु उहाँलाई जोड्न सफल हुन्छु या हुँदैन। हार्दिक आभार भन्नुहुन्छ बालकृष्ण सरले, धन्यवाद सर।
हजुर हजुर, ढिलै भए पनि म बुढो मान्छेलाई जोड दिनुभयो।
हजुर हजुर नमस्ते सर।
हजुर नमस्कार, ढिलै भए पनि म बुढो मान्छेलाई जोड दिनुभयो, खुसी लाग्यो। यो तपाईँको
हजुर हाम्रो अग्रज हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, अग्रज हुनुहुन्छ, हाम्रो धरोहर हुनुहुन्छ।
पहिलोचोटि हो।
यहाँहरूलाई समय नदिएर हामी अरूलाई दिँदैनौँ, पक्कै पनि अरूले बुझ्नुहुनेछ। यहाँहरूको आवाजमा हामी सुन्नेछौँ, किनभने हामीले ज्येष्ठ नागरिकको सम्मान गर्न सिकेका छौँ, सम्मान गर्नुपर्ने हुन्छ। यहाँहरूले सिकाएको बाटोमा हामीहरू लागेका छौँ, यहाँहरूले देखाएको बाटोमा हामी साहित्य यात्रामा अगाडि बढेका छौँ। हुन्छ सर, अगाडि बढ्नु होला सर, आफ्नो छोटो मिठो परिचयसँगै आज के सुन्नेछौँ सर?
होस्, म तपाईँको कार्यक्रममा सायद यो कार्यक्रममा त जोडिन्थेँ, तर तपाईँसित चाहिँ यो पहिलोचोटि होला जस्तो लाग्यो।
पहिलोपटक हो सर हामी आवाज मिसाउन पाएको, खुसी लाग्यो।
हजुर, म मुक्ति पोखरेल इटहरी 4बाट। अब म एउटा यो गत साल मलाई कोरोना लागिरहेको थियो र आइसोलेसनमा बसेको बेला एउटा कोरोना एक अनुभव भनेर मैले एउटा कविता लेखिरहेको थिएँ छन्दमा, त्यही कविता प्रस्तुत गर्न चाहेँ। मैले। यो कस्तो हवस्, शार्दुल विक्रीडित छन्द।
हुन्छ गुरु, हुन्छ गुरु, अगाडि बढ्नु होला।
यसको जन्म कहाँ भयो र कसरी आयो कताबाट यो, रोगी बाल युवा र वृद्ध वनिता कोही नछोड्ने भयो। लाखौं औषध छन् अणु कति बने संसार नासिलिने, यस्तो सूक्ष्म विषाणु रोधक कतै बन्दैन कि मासिने। भन्छन् कति ठुला धनी मुलुकले यो विश्व नै किन्दछौँ, को को के कति शक्तिमा छ सहजै हामी सबै चिन्दछौँ। यस्तो धाक लगाउने मुलुकको सातो उडाइदिँदा एउटा तुच्छ विषाणु जित्न नसकी हावासरी फैलिँदा।
टाढा
लज्जा बोध भएन जतिनमा खोसेखी अझै गर्दछन्, खोज्छन् गर्न प्रकृतिमाथि हमला आफै थला पर्दछन्।
पर्दछन्।
राखेनन् वनका सबै तरुलता हावा बनो दूषित, त्यस्तै कारणले बढी धरणीमा व्याधि बने पोषित। फाँडी जङ्गल फाँटका रुख सबै पानी सुक्यो मूलको, आकाशैसँग दाँजिने घर बने त्यो नै ठुलो भूल भो। गुड्छन् यानहरू ठुलो स्वर गरी फाल्दै धुवाँ बेसरी, गर्दैछौँ विषयुक्त भोजनहरू बासी अनेकौँ थरी। लागि गो पनि कोरोना यदि भने सर्वाङ्ग पोल्ने भयो, बास्ना स्वाद सबै हराउँछ अनि उल्टी समेत हुन्छ पो। घाँटी खसखस गर्छ आउँछ ज्वरो सुक्खा मुखैमा हुने, सारा शक्ति खिचेर लान्छ यसले पाइन्न औषध छुने। तातो खानु र बस्नु बाहेक भई जम्मै परिवारका, पानीको पनि बाफ पर्दछ लिनु ज्वानो र बेसारका। साथैमा अदुवा अनि लसुनको काँडा पिए दिनदिन, आत्माको बल घट्न कति नदिए बाँचिन्छ यी सज्जन।
साथैमा अदुवा अनि लसुनको काँडा पिए दिनदिन, आत्माको बल घट्न कति नदिए बाँचिन्छ है सज्जन, बाँचिन्छ है सज्जन।
आहा
हवस् त,
आहा गुरु, यो एकदमै भोगाईलाई, आफ्नो भोगाईलाई टपक्क टिपेर कवितामा उतार्नुभयो। गत साल कोरोना लागेर कोरोनालाई पनि जितेर आत्मबल बलियो बनाएर कोरोना जितेर आज हामीले कोरोना कविता सुन्न पायौँ। यहाँले कोरोनाको कालमा लेखेको यो कविता पक्कै पनि हामीलाई हौसला दिनुभएको छ। कोरोनालाई जित्न सक्छौँ, आत्मबल बलियो भयो भने यसका विधिलाई हामीले आफूलाई चाहिँ राम्रोसँग अगाडि बढायौँ भने पक्कै पनि कोरोनाबाट जित्न सक्छौँ, मनोबल कति पनि नघटाउनु होला भन्ने एउटा सन्देशमूलक कविता सुनाउनु भयो। पहिलोपटक यहाँसँग जोडिन पाउँदा, आवाज मिसाउन पाउँदा निकै खुसी लागेको छ। गुरु, यहाँको कलमी यात्रा, कलमी गति निरन्तर अगाडि चलिरहोस्, यस्तै यस्तै समय सान्दर्भिक कविता सुन्न पाइरहँ। यहाँको फेरि पनि यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आफ्नो ख्याल गर्नुहोला भन्दै यो विषयबाट म यहाँसँग छोड्न चाहेँ। गुरु, खुसी लाग्यो, आभारी रहे।
हवस् सर, शुभरात्रि, जय साहित्य।
जय साहित्य गुरु। गुरु हुनुहुन्थ्यो मुक्ति गुरु, उहाँले चाहिँ एकदमै समय सान्दर्भिक एउटा कविता सुनाउनु भयो, सन्देशमूलक कविता सुनाउनु भयो। पक्कै पनि उहाँले भनेका कविताका हरबहरूले लाई नै हामीले मनन गरेर अगाडि बढ्ने हो भने कोरोना कथम कदाचित लागिहाले पनि मनोबल नघटाइकन हामी अगाडि बढ्यौँ र हामीले चाहिँ विधि तरिकाले खानेकुराहरू खायौँ भने पक्कै पनि जित्न सकिन्छ। हाम्रा धेरै साथी सङ्गीहरूलाई कोरोना लागेको छ, धेरैले कोरोना जित्नु भएको छ। कामना गर्न चाहन्छु कसैलाई पनि यो रोग नलागोस् र कसैलाई पनि नछोस् र लागिहाले पनि मनोबल कम नगर्नुहोला, ठिक हुन्छ भन्ने एउटा उदाहरण हामीमा आज मुक्ति सर हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। त्यो शर्तमा पनि मैले सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै केही नयाँ सर्जकहरू जोडिनु भएको छ। कलमी भन्नुभएको छ आदरणीय दिजु उर्मिला पन्तज्यूले दिजु जोडिनु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु दिजु। दिपक मोटवारी आदरणीय दाजुले मलाई कल आएन बरै भन्नुभएको छ, दाजु माफ गर्नुहोला, दाजुको रिक्वेस्ट आइपुगेको छैन, त्यस शर्तमा पनि मैले दाजुलाई कल गर्न सकेन, कमेन्टबाट जोड्न मिलिरहेको छैन। दाजु मलाई कमेन्ट पठाइदिनु होला, रिक्वेस्ट पठाइदिनु होला, म यहाँलाई जोड्नेछु। आदरणीय दिजु उर्मिला दिजुले मिठो कमेन्ट गर्नुभएको छ, लक्ष्मणजीको उपस्थिति भएको छ। यसै गरी सबैलाई नमन गर्दै अब भने म ढिला नगरिकन प्रस्तोता अमर भाइ लगायत सम्पूर्णमा हार्दिक नमन भनेर उपस्थित भइसक्नु भएको छ। आदरणीय दिजु उर्मिला पन्त दिजु, यहाँलाई पनि स्वागत छ। सुन्दर गुरु भन्नुभएको छ दिपक सरले। अब भने म ढिला नगरिकन यहाँलाई नै जोड्न गइरहेको छु। दिपक मोटवारी दाजुलाई जोड्छु। त्यो जीवनहरि सरलाई जोडिसके अब दिपक मोटवारी सरलाई, दाजु हजुरको रिक्वेस्ट फेरि हटेछ, दिपक दाजुको रिक्वेस्ट हट्यो, म कमेन्टबाट जोड्ने फेरि कोसिस गर्न गइरहेको छु। दिपक दाजु एडिङ भनिरहेको छ हजुरलाई। त्यसपछि उर्मिला दिदीलाई जोड्नेछु अनि स्पन्दनको आइडीबाट आउनु भएको छ, उहाँलाई सायद लोचन सर हुनुहुन्छ। दाजु दर्शन, दाजु दर्शन नमन गरे।
रहरै लाग्छ अमर भाइलाई भेट्न।
दादाको यो माया सधैँभरि पाइरहँ।
म त अमर भाइले होइन, म चाहिँ स्वागत गर्छु अमर भाइलाई यस कार्यक्रममा।
आभारी आभारी रहे दादा, आभारी रहे। आइदिनुहुन्छ, समय दिनुहुन्छ, अमेरिका जस्तो व्यस्त सहरबाट पनि हामीलाई निहाल्नुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ। त्यति व्यस्त समयबाट निकालेर पनि कार्यक्रम स्पन्दनलाई समय दिनुहुन्छ हरेक बसाइमा। यो नै हाम्रो लागि चाहिँ ठुलो उपहार हो दाजु। आभारी रहे दाजु, अगाडि बढ्नु होला दाजु। के सुन्नेछौँ आज हामी?
सर्वप्रथम त म लोचन भाइलाई हाम्रो मुक्ति गुरुले सुनाउनु भएको कविता जस्ताको तस्तै गरेर त्यो कवितालाई सार मानेर त्यही कविताको आधारमा सुस्वास्थ्यको कामना गर्दछु। केशर भाइलाई पनि कोरोना लागेको थियो, सायद निको भइसक्यो।
धन्यवाद।
अब लोचन भाइको पालो छ। मुक्ति गुरुले सुनाउनु भएको कविता मनन गरेर त्यसैमा कार्यान्वयन गर्न म अनुरोध गर्दछु। मुक्ति गुरुले साह्रै मिठो कविता सुनाउनु भयो।
एकदमै
म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। अमर भाइलाई म एउटा मतला दिन चाहेँ।
हस् दाजु।
कोही दौरा सुरुवालमा, कोही दौरा सुरुवालमा, कोही टाई सुटमा छन्। भोकले व्याकुल भिडमै, भोकले व्याकुल भिडमै,
भिडमै
कोही झुटको खेतीमा झन्, कोही झुटको खेतीमा झन्, कोही दौरा सुरुवालमा, कोही टाई सुटमा छन्। भोकको भोकले व्याकुल भिडमै कोही झुटको खेतीमा छन्। यो अमर भाइ मतला।
कोही झुटको खेतीमा छन्। हार्दिक आभार दाजु।
एउटा अपुरो गजल सुनाउन चाहे। अमर भाइलाई गजलै सुनाउन मन लाग्छ, किनकि केही कमजोरी भए अमर भाइले सुझाव दिनुहुनेछ, त्यो विश्वासका साथमा अपेक्षा पनि गर्दछु।
जाओस् दाजु,
यहाँ सुनाएको छैन, अरू सुनाइसकेको छु। मातियो मदिराले आज भोलि देशको ताल देखेर लेख्न खोजे र लेख्नको लागि दबसा भाइको प्रेरणा पनि ठुलो छ।
जाओस् दाजु। आहा
मातियो मन मदिराले अरू के भनौँ अब, मातियो मदिराले अरू के भनौँ अब।
आहा, मातियो मन अरू के भनौँ अब।
यो चाहिँ दबसा भाइको मदिरा छन्द सुनेर त्यो मदिरा गरेको है मैले।
आहा आहा, मिठो उठान, मिठो उठान दाजु, उठान मिठो छ, ल जाओस्।
मातियो मन मदिराले अरू के भनौँ अब, बनायो घर धमिराले मुटुहरूमा तब, बनायो घर मुटुहरूमा तब।
आहा,
देश छ पिरलोमा, देश पिरलोमा बसेको छु परदेश, उपदेश दिन हुन्न, उपदेश दिन हुन्छ सजिलो भन्छन् सब, उपदेश दिन सजिलो भन्छन् सब, बनायो घर धमिराले मुटुहरूमा तब।
देश त पिरोलोमा। आहा, बनायो घर धमिराले
आज भोलि मुटु ढड्किँदैन, आज भोलि मुटु ढड्किँदैन छैन बसमा,
आज भोलि मुटु
ताल देख्छ नेताहरूको, ताल देख्छ नेताहरूको र देश रुन्छ तब, ताल देख्छ नेताहरूको र देश रुन्छ जब,
रुन्छ तब।
जुन्छ जब, उपदेश दिन हुन्छ सजिलो भन्छन् सब। अब विदेशमा बसेर उपदेश दियो भन्छन्, खालि उपदेश दिएको होइन नि, बह पोखेको हो नि हामीले त।
हो हो हो,
मान्छे मरे लान्छन् घाट, सुन है अमर भाइ,
मान्छे मरे।
मान्छे मरे लान्छन् घाट, नेता लाने कहाँ हो?
नेता लाने कहाँ हो? खडा
मान्छे मरे लान्छन् घाट, नेता लाने कहाँ हो? नेता मरे लाने कहाँ?
कहाँ हो?
दुष्कर्मी सजाउने, दुष्कर्मी सजाउने सङ्ग्रहालय बन्छ कब, दुष्कर्मी सजाउने सङ्ग्रहालय बन्छ कब।
सङ्ग्रहालय बन्छ
मान्छे मरे लान्छन् घाट, नेता लाने कहाँ हो? दुष्कर्मी सजाउने सङ्ग्रहालय बन्छ कब। मातियो
बन्छ दुष्कर्मी।
अरू के भनौँ अब, बनायो घर धमिराले मुटुहरूमा तब। उपदेश दिन हुन्छ सजिलो भन्छन् सब, ताल देख्छ नेताहरूको र देश रुन्छ जब, दुष्कर्मी सजाउने सङ्ग्रहालय बन्छ कब। चार शेर मात्रै छ।
धन्यवाद, एकदमै आभारी रहे दाजु। गजलतिर कलम चलाउनु भएको छ, अझै निखारिँदै जाउनु यहाँका गजलका शेरहरू, अझै योभन्दा पनि राम्रा राम्रा गजलका शेरहरू आउनु। निकै समय शान्ति लेख्नु भएको छ। मातियो मन मधिराले अरू के भनौँ अब, निकै मिठो सुरुवात गर्नुभएको छ। मातियो मन मधिराले, स्टार्टिङ पोइन्ट एकदमै चाहिँ दमदार थियो। मातियो मन मदिराले अरू के भनौँ अब, बनायो घर धमिराले मुटुहरूमा तब। निकै मिठो उठान गर्नुभएको थियो, खुसी लाग्यो दाजु। यहाँका गजलका शेरहरू सुन्न पाएँ, खुसी लाग्यो, जोडिन पाएँ, आवाज मिसाउन पाएँ। आफ्नो ख्याल गर्नुहोला दाजु, कार्यक्रम स्पन्दनलाई यसरी नै माया गर्दै गर्नुहोला। यो विषयबाट पनि म छुट्न चाहेँ हजुरबाट। हस्, आभारी रहे।
हुन्छ भाइ, भेट्दै गरौँ, गफ गर्दै गरौँ र बिदा पनि हौँ।
हस् दाजु, हस् दाजु, धन्यवाद दाजु।
प्रतिक्रियाको लागि आभार व्यक्त गर्दछु सम्पूर्णलाई र बिदा हुन्छु। जय साहित्य।
जय साहित्य, धन्यवाद दाजु। दीपक मुटभरी आदरणीय दाजु हुनुहुन्थ्यो अमेरिकाको मेरील्यान्डबाट। मिठो एउटा आफ्नो रचना सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक वर्षमा आउनुहुन्छ, हाम्रो कार्यक्रमलाई निहाल्नुहुन्छ, एउटा अभिभावकको भूमिका खेल्नुहुन्छ, खुसी लाग्छ। कलम निरन्तर चलाइरहनु भएको छ, खुसी लाग्यो। राधिकाजीले हेर्दै हुनुहुन्छ, राधिकाजीलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। सुशीला केसीजीले नमन भन्नुभएको छ, नमन सुशीलाजी, यहाँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। समय छ भने जोडिनु होला, गजल मुक्त कविता केही छ भने पनि, यदि साभार गरेका गजलहरू छन् भने सर्जकको नाम भनेर पनि यहाँले वाचन गर्न सक्नुहुन्छ। अति उत्तम गजल भन्नुभएको छ रसके छारा दाजुले। आहा कति मार्मिक भनाइ हजुर भन्नुभएको छ राजकुमारजीले, धन्यवाद। आहा दमदार भन्नुभएको छ रामदेव भाइले। राम भाइलाई जोडिन सकेन खै त, देश छ पिरोलोमा, अति उत्तम रचना भन्नुभएको छ रसके दाजुले, एकदमै आभारी रहे। निकै देश पिरोलोमा छ यतिखेरको अवस्थामा, देशको अवस्था के हुने भन्ने कुरामा हामी चिन्तनमा छौँ। वास्तवमा देश चलाउने नेताहरूले सायद देशलाई कतातिर लग्दैछन् भन्ने कुरा पनि बुझ्न हामी जस्ता सोझा सादालाई एकदमै हम्मे भइरहेको छ। श्रेणी स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि, पार्टीको स्वार्थमा लिप्त भएर देशलाई सायद धेरै नबोलौँ, साहित्यिक कार्यक्रम हो। त्यसर्थमा पनि निकै मिठो कमेन्ट लेख्नु भएको छ। विनोदजीले हेर्दै हुनुहुन्छ, विनोदजीलाई सागर आँसु भाइले हेर्दै हुनुहुन्छ, सागर भाइ धेरै धेरै धन्यवाद, खुसी लाग्छ। अग्रज गुरुहरूमा नमन भन्नुभएको छ चन्द्र बोहराजीले, धेरै धेरै धन्यवाद। सबै रमन केसीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। भावनाका कार्कीजीले हेर्दै हुनुहुन्छ, भावनाजीलाई पनि स्वागत छ। अमर साईजीले हेर्नु भएको छ, हार्दिक आभार, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। रणवीरजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सबै गोविन्द थापाजीले कलमी भन्नुभएको छ, मलाई रिक्वेस्ट पठाइदिनु होला गोविन्दजी, यहाँलाई जोड्नेछु म पक्कै पनि। दासुरामजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सरजीले हेर्दै हुनुहुन्छ, सरजीलाई पनि एकदम स्वागत छ। कलमी भन्नुहुन्छ उर्मिला दिदीले, दिजु हजुरले मलाई रिक्वेस्ट पठाइदिनु होला, म यहाँलाई जोड्नेछु। अब भने म उर्मिला पन्त दिदीलाई जोड्नेछु, त्यसपछि रसके सरलाई जोड्नेछु। उर्मिला दिदीलाई जोड्न गइरहेको छु, उर्मिला पन्त दिदीलाई। कार्यक्रम स्पन्दनमा छौँ हामी। कार्यक्रम स्पन्दनको यो बसाइमा यहाँहरूको साथ सपोर्टले कार्यक्रम बनिरहेको छ। खुसी दिजु दर्शन गरे, नमन गरे।
नमस्कार, सुनिएछ मेरो आवाज? आवाज
दिजु सुनिरहेछ आवाज, सुनिरहेछ दिजु, सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ बा। हजुर, ल पहिला सबभन्दा पहिला स्पन्दनको चौतारीमा कविताको फुलबारीमा, स्पन्दनको चौतारीमा कविताको फुलबारीमा सबै मिली गाउँछौँ हामी स्पन्दनको छहारीमा। सम्पूर्णमा मेरो हार्दिक नमन यही शब्दबाट।
स्पन्दन
अनि म आज यो दुईटा सानो दुईटा शेर भन्छु, त्यसपछि म एउटा कविता भन्छु है।
जस जस दिजु अगाडि बढ्नु होला।
एउटा गजलकै भनिहाल्छु ल। जिन्दगी निरन्तर बग्ने नदी हो, जिन्दगी निरन्तर बग्ने नदी हो, गन्तव्य अथाह महासागर हो, गन्तव्य अथाह महासागर हो।
नदी हो,
जिन्दगी बगिरहने समय हो, जिन्दगी बगिरहने समय हो, आवाज जिन्दगी बगिरहने, जिन्दगी चलिरहने समय हो, जिन्दगी परिक्रमाको चक्कर हो, जिन्दगी चलिरहने समय हो, जिन्दगी परिक्रमाको चक्कर हो। सुख
चक्कर हो,
दुःखको आवाजको टक्कर हो, जिन्दगी सुख दुःखको आवाजको टक्कर हो, आवाज बिनाको यो ठक्कर हो, आवाज बिनाको यो ठक्कर हो। जिन्दगी भावनाहरूको लहर हो, जिन्दगी भावनाहरूको लहर हो, निरन्तर बहिरहने कहर हो।
जिन्दगी
जिन्दगी जिउन सके अमृत, जिन्दगी जिउन सके, राम्ररी जिउन सके अमृत हो, जिन्दगी राम्ररी सके अमृत हो, नबुझेर जिउन नजाने, नबुझेर जिउन नजाने जहर हो जिन्दगी। जिन्दगी निरन्तर बगिरहने नदी हो, गन्तव्य अथाह महासागर हो।
जहर हो।
भाइ म आज चाहिँ रामनवमी पनि र मेरो बुबाको तिथि भएको हुनाले एउटा कविता बिहान मात्रै रचेको छु, त्यो भावना म व्यक्त गर्छु ल बाबु। मेरो बुबा, मेरो छन्द चाहिँ छैन, छन्द दिवस पनि भन्छन्, तर मलाई छन्द आउँदैन, तर स्वच्छन्द, यो पनि कुनै न कुनै छन्द त हाम्रो भइहाल्छ।
हुन्छ दिजु अगाडि बढ्नु होला।
मेरो बुबा भन्ने शीर्षकमा लेखेको छु। बुबा हाम्रा साह्रै असल, बुबा हाम्रा साह्रै असल, अकबरी सुन जस्ता, बुबा हाम्रा साह्रै असल, अकबरी सुन जस्ता, बुबा हाम्रा साह्रै उज्जवल, बुबा हाम्रा साह्रै उज्जवल, पूर्णिमाका जुन जस्ता।
जुन जस्ता।
आजको दिन मनाउँछौँ, आजको दिन मनाउँछौँ पर्व श्री राम नवमीको, आजको दिन मनाउँछौँ पर्व श्री राम नवमीको, आजकै दिन मनाउँछौँ अवसानको दिन बुबाको, आजकै दिन मनाउँछौँ अवसानको दिन बुबाको। आज बुबाको सम्झनामा शिर नुहाई गर्छौँ नमन, आज बुबाको सम्झनामा शिर नुहाई गर्छौँ नमन, सद्भावपूर्ण सद्भाव पुष्पाञ्जली श्रद्धा सुमन गर्छौँ अर्पण, सद्भाव पुष्पाञ्जली श्रद्धा सुमन गर्छौँ अर्पण। आज बुबाको श्राद्धको अन्त्यमा यति है। आज बुबाको श्राद्धको तिथि रामनवमीको पावन अवसरमा नयन जलले समर्पण गर्छु निराञ्जली, पावन अवसरमा नयन जलले समर्पण गर्छु निराञ्जली, सद्भाव पुष्प चढाई अर्पण गर्छु श्रद्धाञ्जली, अर्पण गर्छु श्रद्धाञ्जली। हस् बाबु, धेरै धेरै धन्यवाद।
धन्यवाद,
सब हार्दिक शुभरात्रि। बाबुलाई धेरै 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 धन्यवाद।
धन्यवाद दिजु, आभारी रहे दिजु, आभार रहे यो रचनाको लागि। यथार्थ बुवाको आजको दिन सम्झेर लेख्नु भएको यो मनको आफ्नो भावना कविता, यसै गरी आफ्नो एउटा रचना सुनाउनु भयो दिजु, एकदमै आभार रहे। साहित्यलाई माया गर्नुहुन्छ, निरन्तर कलम चलाउनुहुन्छ, यसै गरी अगाडि बढ्नुहोला। पक्कै पनि साहित्यको यात्रा यसरी अगाडि बढिरहोस्। हुन्छ दिजु, छुट्न चाहे बसाइमा साथ दिनुभयो, खुसी लाग्यो।
हस्, नमस्कार।
आदरणीय दिजु हुनुहुन्थ्यो उर्मिला पन्त दिजूले रचना बिचमा मेरो हरि काफ्लेजीलाई जोडिन गइरहेको छु। धेरै केही सर्जकहरूको रिक्वेस्ट आएको थियो होला, उहाँको रिक्वेस्ट फेरि हटिसकेको छ। जसको रिक्वेस्ट मलाई आएको थियो उहाँलाई जोडिरहेको छु। अब भने एकजनाको मात्र मलाई रिक्वेस्ट आइपुगेको छ, हरि काफ्लेजीको। योभन्दा अगाडि केही सर्जकका रिक्वेस्ट आएका थिए तर फेरि उहाँका रिक्वेस्ट हटिसकेको छ। यदि मैले यहाँहरूलाई जोड्न सकेको छैन भने माफ गर्नुहोला, कसैको मन दुखाएको छ भने एकदमै क्षमा चाहन चाहन्छु। यदि यहाँहरू जोडिन चाहनुहुन्छ भने फेरि पनि मलाई रिक्वेस्ट पठाउनु होला, जतिको रिक्वेस्ट आउँछ म समय रहन्जेल यहाँलाई जोड्नेछु। यदि कसैलाई मैले जोड्न सकेन, समय अभावले यहाँलाई जोड्न सकेन भने पनि माफ गर्नुहोला, नरिसाइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यो विषयमा म हरिजीलाई जोड्न गइरहेको छु। दल दिवेश भाइको मुक्त सुन्न मन खुब थियो तर दाइ मेरो समय छैन आज भन्नुभएको छ। प्रिय राईजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। यहाँलाई जोडिरहेको थिएँ, यहाँलाई एडिङ भनिरहेको छ हरि काफ्लेजी, हजुरलाई मैले जोडिरहेको छु, एडिङ भनिरहेको छ, कल आयो नआएको मलाई जानकारी गराउनु होला। रसके छारा सरको मलाई रिक्वेस्ट आएको थियो, फेरि हटेको छ। रसके सर मलाई फेरि रिक्वेस्ट पठाइदिनु होला प्लिज, म यहाँलाई जोड्नेछु। हरि सर यहाँलाई जोड्न सकेन, डिक्लाइन देखाएको छ, दुई पटक यहाँलाई मैले जोडेँ तर यहाँलाई मैले जोड्न सकेन। गणेश खड्का मेरो भतिजोले पनि हेर्दैछन्, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। दिपेश भाइ मिल्छ भने मलाई रिक्वेस्ट पठाउनु होला, यहाँको आवाजमा एउटा गजल मुक्तक सुन्नेछु। कृष्ण मधुबनजीले मलाई मुक्तक पठाउनु भएको छ, म उहाँको मुक्तक वाचन गर्नेछु। कृष्ण मधुबन नेपालगञ्जबाट। कहिले आगो कहिले पानी छुनु पर्ने, अलिकति हाँस्ने त धेरै रुनु पर्ने। कहिले आगो कहिले पानी छुनु पर्ने, अलिकति हाँस्ने त धेरै रुनु पर्ने। रेडियो बजे जस्तो भयो जिन्दगानी, रेडियो बजे जस्तो भयो जिन्दगानी, जुन गीत बजे नि त्यसैमा खुसी हुनुपर्ने, जुन गीत बजे पनि त्यसैमा खुसी हुनुपर्ने। निकै मिठो मुक्तक पठाउनु भयो कृष्ण मधुबनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। अब भने म अर्को एकजना सर्जकलाई जोड्नेछु। समय पनि निकै मारिसकेको छ, हामीले कार्यक्रमको बिट मार्नै पर्ने हुन्छ। रिक्वेस्ट आइपुगेको छैन, यदि यहाँहरू जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला। लोचन सर, यहाँलाई फेरि पनि यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मन बलियो बनाउनु होला। यहाँ सम्पूर्ण सर्जकहरूको सम्पूर्णहरूको यहाँलाई एकदमै शुभकामना दिनुभएको छ, यहाँ शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। म हाम्रो स्पन्दनबाट म कमेन्टबाट जोड्न खोजिरहेको छु, मिल्छ भने म उहाँलाई जोड्नेछु। एडिङ भनिरहेको छ, हाम्रो स्पन्दनको एडमिनजीलाई मैले जोड्न गइरहेको छु, हेरौँ को हुनुहुन्छ। लोचन सरले नै जोड्नु छ।
सर यहाँलाई स्वागत छ, साथसाथै यहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु सर।
नमस्ते सर, साहित्यिक अभिवादन। सायद मेरो नेटको
सुनेन सर, मेरो आवाज सुनेन? भिडियो आएको छैन लोचन सर, भिडियो आएको छैन,
आएको छैन सर,
मेरो भिडियो आएको छैन सर।
हजुरको भिडियो आएको छैन, तर म रचना सुनाउँछु होला सर।
हुन्छ सर, अगाडि बढ्नु होला। अब समयले पनि बिट मारिसकेको छ, नेटले पनि साथ नदिने बेला भएको छ, अगाडि बढ्नु होला सर।
हस् सर, म यहाँ छु। के छ मसँग चाहिँ सर? म एउटा गजल चाहिँ सुनाउँछु। जतिले सुनिराख्नु भएको छ सम्पूर्ण साहित्यिक मनमुटुहरूमा थुङ्गाको साहित्यिक नमन।
हस्, जाओस् जाओस् सर।
त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ लाइन मैले चाहिँ गुनगुनाउन चाहेँ। बाँचेछु भने फर्केर आउला लाउरेको भेषमा, मरिछु भने जल्नेछ चिता धोतीको देशमा। धन्यवाद सर, म चाहिँ अगाडि लागेँ चाहिँ गजलतिर।
सर यो मार्मिक लाइन सुनाउनु भयो। यो अवस्थामा सायद हाम्रो मन पनि कमजोर हुन्छ, यस्तो नसुनाइदिए भए हुन्थ्यो। नडराउनु होला, पिर नगर्नु होला। यहाँलाई चाहिँ अघि नै सबैलाई जानकारी भइसक्यो, यहाँलाई कोरोना पोजिटिभ भएको छ। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेको छौँ भगवान् पशुपतिनाथसँग, कुलदेवतासँग। मन बलियो बनाउनु पर्छ सर। कोरोनासँग हामी जिते, हजारौँ मान्छे, लाखौँ मान्छेले जितेका छन्। यहाँ जस्तो यो बलियो खम्बा जसको मन मुटु बलियो छ, केही पनि हुँदैन। यति सानो मन नबनाउनु होला। हामी पक्कै पनि बाँच्नेछौँ, बाँच्नुपर्छ, अझै केही गर्नुपर्छ सर।
धन्यवाद सर,
मन एकदमै बलियो बनाउनु होला, हाम्रो माया साथ सपोर्ट रहनेछ। एकदमै निराश नहुनु होला सर, एकदम आफ्नो ख्याल गर्नु होला, अगाडि बढ्नु।
धन्यवाद सर। म गजलतिर लागेँ। काँडा बिजे निकालौँला बोली बिजे के गर्नु, काँडा बिजे निकालौँला बोली बिजे के गर्नु, ज्यान दुखे दबाई मिल्छ मन दुखे के गर्नु, ज्यान दुखे दबाई मिल्छ मन दुखे के गर्नु, काँडा बिजे निकालौँला बोली बिजे के गर्नु। म पनि मान्छे हुँ या ढुङ्गा नसम्झ अहिले, म पनि मान्छे हुँ ढुङ्गा नसम्झ अहिले, घर जले बिमा होला दिल जले के गर्नु, ज्यान दुखे दबाई मिल्छ मन दुखे के गर्नु।
आहा आहा,
मेरा मुक्त आकाङ्क्षाहरू बन्देज भइदिए, मेरा मुक्त आकाङ्क्षाहरू बन्देज भइदिए, पानी परे छाता थियो आँसु झरे के गर्नु, घर जले बिमा दिल दुखे के गर्नु।
मिठो मिठो, आहा
सुन्दर सपना देख्नु अवैध हुन्छ यहाँ, सुन्दर सपना देख्नु अवैध हुन्छ यहाँ, बोले कुरा गरौँला खै, सुन्दर सपना देख्नु अवैध हुन्छ यहाँ, बोले कुरा गरौँला खै चुप बसे के गर्नु, पानी परे छाता थियो आँसु झरे के गर्नु।
आहा, सुन्दर सपना देख्नु
जब जब दुई मनको दूरी नै टाढा भइदिन्छ, जब दुई मनको दूरी नै टाढा भइदिन्छ, याद सुम्पे प्रेम महल नसुम्पे के गर्नु, बोले कुरा गरौँला खै चुप बसे के गर्नु। मन र आँगन उस्ता उस्तै हुँदो रहेछन्, मन र आँगन उस्ता उस्तै हुँदो रहेछन्, के हो त प्रेम सोच्नुपर्छ नसोचे के गर्नु, याद सुम्पे प्रेम महल नसुम्पे के गर्नु।
मन, आहा
सुन्दर सपना देख्नु अवैध हुन्छ यहाँ, बोले कुरा गरौँला खै चुप बसे के दबाई मिल्छ मन दुखे के गर्नु, ज्यान दुखे दबाई मिल्छ मन दुखे के गर्नु।
सुन्दर,
धन्यवाद सर।
आहा, काँडा बिजे निकालुला बोली बिजे के गर्नु, म पनि त मान्छे हुँ, दिल जलले के गर्नु, घर जले बिमा हुन्छ, दिल जलले के गर्नु। निकै मिठा प्रेमेल गजलका शेरहरू सुनाउनु भयो सर, धेरै धेरै धन्यवाद। एकदमै मिठा प्रेमेल गजलहरू लेख्नुहुन्छ, यथार्थमा लिएर गजलका शेरहरू लेख्नुहुन्छ। कार्यक्रमलाई अहोरात्र खटेर यहाँसम्म पुर्याउनुहुन्छ। आज यहाँलाई नै अस्वस्थ भएको कारणले गर्दा हामी सबै दुखी छौँ। अलिकति यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछौँ। मेरो नेटले पनि साथ दिइरहेको छैन, मेरो ब्याट्री पनि सकिन लाग्यो सर। अब कार्यक्रमको बिट मार्नुपर्ने हुन्छ। मेरो भिडियो देखिरहेको छैन सर सायद है।
कालो स्क्रिन छ सर, म चाहिँ स्क्रिनसट लिन्छु, म चाहिँ